सबैलाई नमस्कार। म अर्जुन भुसाल। 2058 सालदेखि सम्पर्कबिहीन आफ्नो छोरा खोज्न अहिले आमा मलाई भेट्न आइपुग्नु भएको छ। आफूले जन्माएको आफ्नो सन्तान 25 वर्ष बित्यो, कहाँ गयो के गर्दैछ केही थाहा छैन। र उहाँ आमा छोरी हुनुहुन्छ, उहाँ चाहिँ दाई, हजुरको दाई होइन, दाई हराएर आउनु भएको छ।
छैन। हजुर।
बहिनीलाई दाई भेट्ने चाहना छ, आमालाई छोरा भेट्ने चाहना छ। यो परिवार विगत 25 वर्षदेखि पीडामा छ। काठमाडौँ गएको छोरा काठमाडौँबाटै हरायो, कहाँ गयो, कसैले केही गरिदिए कि, केही अप्ठ्यारोमा पऱ्यो कि, कतै अर्को कतै परिवार बनायो कि, कहीँ कहीँ घटना घट्यो कि, छ छैन केही थाहा नपाएर कतै भेटिन्छ कि भन्ने आशा बोकेर आउनु भएको छ। आमा नमस्कार। आमाको शुभ नाम?
मेरो माया।
माया के नि?
सुवेदी।
सुवेदी।
हजुर।
घर कहाँ हो?
घर धर्ना।
धर्ना यहीँ दाङ।
हजुर।
कुन घोराई पर्छ कि लमै? घोराई पर्छ।
हजुर।
अनि छोराको नाम? जो हराउने छोरा?
छोराको नाउँ विष्णु।
विष्णु।
हजुर।
कसरी हराउनु भयो विष्णु? विष्णु कसरी हराउनु भएको थियो? काठमाडौँ जानुभएको थियो?
हजुर।
हजुरलाई बढी थाहा छ कि उहाँलाई थाहा छ?
यहाँलाई पनि थाहा छ।
हो, ल नमस्कार दिदी, तपाईँले भन्दैन बरु आमा भन्दा नि।
भन्ने।
हजुरको शुभ नाम?
मेरो मन्जु पोखरेल हो।
मन्जु पोखरेल।
हजुर।
हजुरको दाईको नाम?
नागरिकतामा ढुन्डीराज सुवेदी छ। भन्ने प्रायः जसो सबैले बुझ्ने गर्ने विष्णु सुवेदी भन्ने।
हजुरको बुवाको नाम के हो?
बुवाको कृष्ण प्रसाद सुवेदी।
पहिलेदेखि दाङै हो बसाइ?
हजुर।
हजुर, दाङ।
ए घोराई नै हो।
हजुर।
दाई काठमाडौँबाट हराउँदाखेरि हजुरको बसाइ यहाँ कहाँ थियो?
हाम्रो धर्ना थियो।
धर्ना नै थियो।
हजुर, धर्ना।
दाईलाई केही भन्न मन छ?
दाइलाई सम्पर्कमा जसरी भए पनि आउनुहोस्। आमालाई मनमा त्यो छोरालाई भेट्ने इच्छा छ, त्यही भन्न चाहन्छु। जसरी जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा भए पनि हामीसँग सम्पर्कमा आउनुहोस्। बुवा पनि बित्नुभयो हराएपछि।
है। अरू दाजुभाइ कतिजना?
अब एउटा भाइ छ, विपिन सुवेदी।
के नाम हो? आमा छोरालाई के भन्न चाहनुहुन्छ?
हजुर।
हराएको त काठमाडौँबाट हराउने छोरालाई के भन्नुहुन्छ?
हजुर हजुर हजुर। छोरा आऊ घरमा जसरी भए पनि बुवा हुनुहुन्न भन्ने चाहन्छु।
भेट्न मन छ, देख्न मन छ, हरेक दिन याद आउँछ होला उसैको?
हजुर। छ। आउँछ आउँछ।
कति याद आउँछ?
हजुर आउँछ।
आज एउटा भगवान यो उमेरको आमा हेर्नु त चाउरी परिसक्यो, तर मनमा सन्तानप्रति प्रेम छ। आफूले जन्माएको सन्तान आज हुर्काउनु भयो, बाटो देखाउनु भयो, केही गर्ला भनेको छोरा हराउँदा एउटा आमा परिवार पीडामा हुनुहुन्छ।
छ छ। हजुर छ।
एउटा दिदी आज माइतीमा आफ्नो दाई हराउँदा चिन्तामा हुनुहुन्छ। बा सम्मानको दाई, अहिले दाई भइदिएको भए बुवा सम्मानको दाई घरमा देख्दाखेरि छुट्टै एउटा खुसी मिल्थ्यो। यो परिवार सुवेदी परिवार पीडामा छ। आदरणीय दाजी, तपाईँ कहीँ हुनुहुन्छ अथवा के छ, कस्तो हो अवस्था, त्यो बेलाको घटना कसैलाई केही जानकारी छ भने भनेर यो मानवीय कर्ममा सहयोग गरिदिनु होला। आशा छ हामीले प्रयास गर्छौँ, कहीँ कतैबाट केही खबर आयो भने म खबर गर्छु, हजुर नआत्तिनु होला है।
हजुर।
हजुरले यहाँ केही गर्नु पर्दैन, कुनै खर्च पनि लाग्दैन। हामी प्रयास गर्छौँ। उहाँका बारेमा जानकारी राख्ने देख्ने व्यक्तिहरूले प्लिज हाम्रो नम्बर 98514941, 9855051341मा फोन गरिदिन आग्रह गर्छु। यो मानवीय प्रयासमा सबैको साथ रहोस्। नमस्कार।
म घुँडा दुखेर आएको, डाक्टरको दबाई खायो के भएन, घुँडामा सुई लायो के भएन, केही गरे नि केही नभए वैद्यमा आएर दबाई खाएको अब 3 महिना भयो। अहिले उठ्नु बस्नु नै भएको छ।